अभिषेक जनको विरोधमा निन्दा गर्दा कस्तो विपत्ति आइपर्छ त? अब हामी गन्ती 12:8-10 सम्म पढ्नेछौँ। मैले यो वचन चाहिँ यो भन्नै पर्छ, किनभने मेरो मण्डलीमा त चङ्गाइ नै हुँदैन, जिजस टिभी नेपालमा चङ्गाइ हुन्छ। खबरदार, मण्डलीको विरोधमा नजानु, अभिषेक जनको विरोधमा जानै हुन्न, बोल्नै हुन्न। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसकारण मेरो दास मोशाको विरोधमा बोल्न तिमीहरूलाई किन डर लागेन भनेर परमप्रभु स्वयंले हारूनलाई भनेको छ। तँलाई डर लागेन मेरो दासको निन्दा गर्दाखेरि? मेरो दास मोशा त्यहाँ थिएन, तर म चाहिँ तेरो छेउमा थियो, तँलाई डर लागेन मेरो मोशाको कुरा निन्दा गर्दाखेरि भनेर है। तपाईँहरूसँग पनि हरेक दिन हरेक समयमा बोल्नुहुन्छ, बोलेको छ पनि, तर अन्दाज नगरेको हुनाले मात्रै, त्यो प्रकाश नभएको कारणले, त्यो अनुभव नगरेको कारणले बोल्दैछ। त्यही भएर त मोशासँग मात्रै होइन, हारूनसँग पनि त परमप्रभु बोल्दै हुनुहुन्छ। ऊ बोल्यो नि त भर्खरै, के भनिछ यहाँ है? यसकारण मेरो दास मोशाको विरोधमा बोल्न तिमीहरूलाई किन डर लागेन भनेर परमप्रभु स्वयंले हारूनलाई हप्काउँदैछन्। त्यसपछि हामी फेरि 9मा जानेछौँ। अनि तिनीहरूका विरोधमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेतो भइसकेकी थिइन्। हारूनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेको देखे। है, हेर्नुहोस् त, मोशाको विरोधमा बोलेको हुनाले। फेरि मोशा को थियो? साधारण मानिस थिएन उहाँ, उहाँ परमप्रभुले चुनिएको मानिस थियो है। त्यस कारणले गर्दा यहाँ जतिजना छोरीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, यहाँ दाई दिदीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई होसियार, खबरदार। फेरि यहाँबाट पनि तपाईँ अन्त मण्डली जानुहुन्छ, त्यहाँ चित्त नबुझेर आमेन बाले बोलेका यो आवाजहरू तपाईँलाई चित्त बुझ्दैन है। पास्टर आमाले गरेका कामहरू सेवाहरू चित्त बुझ्दैन, तपाईँ अन्त जानुहुन्छ, जानुहोस्, स्वागत छ, केही फरक पर्दैन। किन? बप्तिस्मा एउटै हो, परमेश्वर एउटै हो है, मण्डली एउटै हो, जानुहोस्। तर यहाँबाट त्यहाँ जाँदाखेरि यहाँको विरोधमा नउठ्नुहोस्, चुप। मनिता गुरुङ यस्तो थियो, आमेन गुरुङ यस्तो थियो, चुप, त्यहाँ सेवा गर्नुहोस्, आउनुहोस्, बस यति हो। फेरि त्यहाँबाट यता आयो, फेरि त्यहाँको कुराहरू फेरि हामी कहाँ ल्याउने होइन, हामी पनि पापमा फस्छ। एकदम मुख धेरै बोल्ने होइन, बोले कि गयो। तपाईँले माथि पनि पढ्नु होला, तल पनि पढ्नु होला है, तलसम्मै छ। हारूनले फेरि के गरेको थाहा छ? रिसाएन। योले गर्दा यो को होस् त, यो त चाबर भाइ हो भनेर उसलाई त हारूनले मुर्कीले हिर्काउनु पर्ने त, लट्ठीले हिर्काउनु पर्ने, थर्काउनु पर्ने, थर्काइन। किन? मोशाको त अभिषेक थियो नि त है। हारूनले क्षमा माग्यो, प्रभुसँग क्षमा माग्यो, मोशासँग क्षमा माग्यो। त्यसपछि चाहिँ उसले पश्चाताप गर्यो, बल्ल निको भएको हो। गल्ती हुन्छ सबैसँग, तर हामी चाहिँ बोल्नुहुन्न है। आमाको बारेमा छोरा बोल्नुहुन्न, बहिनीको बारेमा दिदी बोल्नुहुन्न, चुप लाग्यो। किन यो संसारको काम होइन, यो प्रभुको राज्यको काममा बोल्नै हुन्न है। त्यस कारणले गर्दा यो कुराहरू होसियार हुनुहोस्। अब हामी जानेछौँ दोस्रो सामुएल 1:14-16, हाम्रो भविष्यमा काम लाग्ने वचन हो यो। हेर्नुहोस् है, साउल मान्छे यस्तो थियो। साउललाई हेर्नुहोस् है, त्यही साउलले दाउदलाई यस्तो खेदो गर्थ्यो, यस्तो खेदो गर्थ्यो। दाउदले चाहिँ साउलको लागि जति राम्रो सोचे तापनि, साउलको लागि जति प्रार्थना गरे तापनि जहिले पनि खेदो गर्थ्यो, जहिले पनि सैनिकहरू फौजीहरू पठाउँथ्यो त्यसलाई मार्नको लागि है दाउदलाई। तर दाउदको हृदयमा को थियो? परमप्रभुको आत्मा थियो। आमेन। त्यो साउलको हृदयमा को थियो त? दुष्ट शैतानको आत्मा थियो। पहिला परमेश्वरको आत्मा थियो, पछि उसलाई डाहा घमण्ड आएको हुनाले चाहिँ साउलको हृदयमा अर्कै नराम्रो आत्मा छिर्यो। छिरेको हुनाले चाहिँ दाउदलाई बेसरी खेदो गर्यो। खेदो गर्नेलाई के भन्छ हामीले संसारिक भाषामा? दुश्मन भन्छ नि, शत्रु भन्छ है। खाना पनि नदिने, बस्न नदिने, जति सुत्न नदिने, ए खेदो गरे गरे, खेदो गरे गरे, त्यस्तोलाई चाहिँ हामीले फेरि शत्रु भन्छ हाम्रो भाषामा, नेपाली भाषामा, संसारिक भाषामा है। दाउदलाई साउलले यति खेदो गर्दाखेरि भात खाने बस्न पनि दिँदैन, जङ्गल जङ्गल पनि गयो। तर दाउदले कहिले पनि उसले शत्रु सम्झेन, सम्झेन नि, शत्रु सम्झेन है। किन थाहा छ? किन थाहा छ?
साउल पनि अभिषेक जन थियो। आमेन। सामुएलले अभिषेक गरेको अभिषेक जन थियो। हेर्नुहोस् है, याद गर्नुहोस्, साउलले दाउदलाई लखडिया लखडिया मार्नै खोजेको, धन्नै पनि मारेको, तर प्रभु मसँग छ भनेर ऊ चाहिँ भाग्या भाग्या। त्यत्रो त्यत्रो सैनिक लडाइँमा मार्न सक्ने, त्यो अब साउललाई मार्न सक्दैन, सक्थ्यो नि, तर होइन, पछाडि फर्केर यस्तो हेर्दाखेरि त त्यो त पछि पछि साउल थिएन, उसको परीक्षा थियो, जाँच थियो दाउदको। तर दाउदले के गर्यो? आदर गर्यो साउललाई। यो जे भने सामुएल भनेको को थियो? प्रभुले खटाएको अभिषेक जन थियो, उहाँ भक्त थियो, उहाँले त अभिषेक गरेको के अरे साउललाई इजरायलको राजा बनाइदियो। बनाएपछि त तब दाउद पनि राजै थियो। तब दाउदले के गर्यो? त्यो साउललाई चाहिँ क्षमा गर्दै भाग्दै गयो। एक दिन के भयो लडाइँमा? सुन्नुहोस्, दाउदले भने परमप्रभुका अभिषेक जनलाई मार्न भनी हात उठाउन के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरू मध्ये एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेको थियो, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैँले भनिस् मैले परमप्रभुको अभिषेक जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्। सुन्नुहोस् है, यो वचनद्वारा हाम्रो जीवनमा होसियार बनाउँदैछ। तपाईँहरूले कसैले तपाईँहरूले कुनैले अभिषेक जनलाई या युट्युबमा अभिषेक जन हुन्छ, यसको योले बाँडेको वचन त राम्रो होइन, यो अभिषेक जनले कस्तो खालको वचन बाँडेको, यो अभिषेक जनले त पैसै मात्रै मागे, यो अभिषेक जनले दशांशको मात्रै कुरा गर्छ। त्यो न्याय गर्ने तपाईँहरू होइन, न्याय गर्ने हामी होइन, न्याय परमप्रभु हुनुहुन्छ। गोठालो अभिषेक जनको चाहिँ न्याय गर्न मिल्दैन, हामीले मिल्दै मिल्दैन, होसियार हुनुहोस् है। तर दाउदले के गरेको थाहा छ? त्यो व्यक्तिलाई मारिदियो। सुन्नुहोस् है, त्यो सोच तपाईँहरूको जीवनमा छ भने भर्खर निकालिदिनुहोस्। त्यो एउटा सैनिक थियो, त्यो सैनिकले ओहो अब दाउदले पनि साउललाई मन पराउँदैन, त्यो साउललाई चाहिँ मैले मारिदिनुपर्छ भनेर त्यसले मारेर आइसके। साउललाई भाला घोपेर आइसक्यो नि त दाउदको अगाडि। हेर्नु त यही छ वचनमा। भन्दाखेरि दाउदले के गर्यो है, तैँले अभिषेक जनको हात उठाउने भनेर दाउदको पालो मारिदियो उसलाई। दाउदले त साउललाई मार्नु पर्यो त, त्यो सैनिकले किन मारिदिएको त? त्यो जो जसले खेदो गर्छ उसले मार्नुपर्ने, किन? साउल त अभिषेक जन हो। आमेन। यसरी बुझ्नु पर्यो के। त्यही भएर तपाईँहरूले खबरदार, तपाईँहरूले कुनै अभिषेक जनको चाहिँ कुरा लिएर मौका आउँछ भने खबरदार, बरु मलाई लट्ठीले हान्नुहोस्, बरु म तरवारले हान्नुहोस्, म प्रभुको अभिषेक जनको म निन्दा गर्दिनँ है। कुनै अभिषेक जनको गल्ती होला, गल्ती छ, हुन्छ अभिषेक जनको गल्ती, मानिस हो, मानिसको चोलोमा है शरीरमा छ गल्ती हुन्छ, थाहा छ, त्यो हामीले पनि थाहा हुन्छ यस्तो त्यसले गल्ती गरेछ भने, तै पनि के गर्ने, म बन्दै हुनुपर्छ यसरी। किन अभिषेक जनको निन्दा गर्नुहुन्न, निन्दा गरी बोलेकै बोल्यो है। त्यस कारणले गर्दा कुनै पनि मेरो आमा दिदी बहिनी दाजुभाइले अभिषेक जनको कुरा लिएर बरु मेरो यो आमेनबाको कुरा लिएर जाऊ, मेरो आमेनबा साह्रै बर्बाद रहेछ, खतमै रहेछ है, बोल्नै आउँदैन, जे छ त्यो ठाडै बोलिदिन्छ, मेरो हृदय कति दुखेको छ भनेर अन्ततिर गएर मेरो निन्दा गर्दा केही फरक पर्दैन, बरु म क्षमा दिन सक्छु। किन? म त प्रभुको वचन बाँधेको छ, शत्रुलाई पनि प्रेम गर्नु भनेछ। म त दाउद प्रभुको हृदयको एक भाग दाउदसँग मैले त्यो शिक्षा सिकेको छु, जसले खेदो गर्छ उसलाई प्रेम गर्नुपर्छ, म त प्रेम गर्छु। तर जुन अर्को अभिषेक बाहिर जुन कुनै मण्डलीको चर्चको अभिषेक जनको निन्दा लिएर मौका आयो भने म चाहिँ क्षमा दिन सक्दैन है, त्यो चाहिँ मलाई क्षमा गर्नु होला है। त्यस कारणले गर्दा यहाँ भन्नुभएको छ दोस्रो सामुएल 1:14-16 दाउदले भने परमप्रभुको अभिषेक जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? ल्याएर त हो त नि। अब अभिषेक जनको लाई म मार्छु भने के डर लागेन? डर लाग्नुपर्छ, होसियार हुनुहोस्। त्यो हेर्दाखेरि मान्छे हो, तर त्यो भित्रको अभिषेक कसको हो? पृथ्वी र स्वर्गका मालिकको, जसले तपाईँलाई आँखा दियो, मुटु दियो, कलेजो दियो, हात खुट्टा बलियो बनायो।
त्यो परमेश्वरले उसलाई अभिषेक गरेको छ। खबरदार, फेरि यहाँ के भन्छ, तब तिनले आफ्ना मानिसहरू मध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्न हुकुम गरे। लेखेर है, साउललाई मार्ने मान्छेलाई फेरि अर्को सैनिकलाई त्यसलाई मार त भनेर अर्को सैनिक पठाए दाउदले है। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, मारिदियो। जुन जसले साउललाई अमौठार गरेको थियो त्यसलाई मारिदियो है। मैले अघि नै भनेन सुरुमा, साउलले त्यत्रो खेदो गर्यो दाउदलाई, काम खेदो गर्यो, बाप रे बाप, सुत्नै दिएन, जङ्गलमा गएर बिचरा बास बसेको भने आखिरमा फेरि साउलको पालो आउँदाखेरि उसले के गर्यो, अब उसले त मार्न सक्थ्यो नि फर्केर, तर त्यस कारणले गर्दा त्यो सैनिकलाई, दाउदको सैनिकलाई त्यसलाई मार्यो। जब तैँले भनिस् मैले परमप्रभुको अभिषेक जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहर्याऊ। यहाँ कोही दोषी हुनुहुन्छ भने पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् अब है। त्यहीबाट चाहिँ तपाईँहरूले अभिषेक जनको बारेमा चुई पनि बोल्न मिल्दैन। त्यो त पुरानो करारमा थियो, पुरानो करार त गयो। अब त प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति बलिदान दिनुभयो क्रुसमा। अब त अनुग्रहको समय छ। त्यो चाहिँ भरम हटाउन लागि फेरि हामी नयाँ करारमा जाउँ, मत्तीको पुस्तकतिर। ल, जसको हृदयमा अब त व्यवस्था गयो, अब त व्यवस्था गयो, पुरानो करार गयो, गन्ती गयो है, उत्पत्ति गयो, प्रस्थानको पुस्तक गयो, जनसङ्ग्रह गयो, हितोपदेश गयो, पुरानो करार सबै गयो। अब त नयाँ भयो, अनुग्रह भयो। अब त मैले जति गल्ती गरे पनि, जति व्यभिचार गरे, जति झुट बोले पनि अब त पाइयो भन्ने व्यक्तिहरू सबै भ्रम हो, होइन। अब मत्तीको पुस्तक निकाल्नुहोस्, मत्तीको पुस्तक निकाल्नुहोस्, मत्तीको 5:17 र 18। व्यवस्था पालन टपिकमै व्यवस्था पालन छन् है। यहाँ के भन्दैछ है, गएको छैन। परमप्रभु स्वयंले भन्नुभएको छ, व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्र वा एउटा बिन्दु टल्ने छैन। हालेलुया! जोरसँग ताली बजाउँदै बजाउँदै। अब बिन्दु टल्छ त? टल्दैन, एउटा बिन्दु टल्दैन। अब चाहिँ हामीले व्यवस्था त रद्द गर्नु होइन रहेछ प्रभु येशू ख्रीष्ट। मैले पनि पहिला त्यही सोचेको थिएँ, ओहो प्रभु येशू ख्रीष्ट आयो, अब त के अरे अनुग्रह आयो, आउनु त आयो, अनुग्रह आयो, तर व्यवस्था रद्द गर्न आएको होइन प्रभु येशू ख्रीष्ट। व्यवस्था झन् पुरा पुरा गर्न र पुरा कडा गर्न आएको होइन। टिभी नेपालमा पवित्र आत्माको व्यवस्था छ। यहाँ कतिलाई बिचरा साउनमा है कर्कोला खानु मन लागेर मासको दालमा हालेर, यहाँ किन यहाँ कर्कोला खाँदैन? किन यहाँ संसारको चाडबाट हामी अलग भएको? हामी किन हरियो चुरा लगाउँदैन? हामी किन शिवरात्रिमा तरुल खाँदैन? म गुरुङ भएर किन ल्होसारमा म टुडी खेल्न जाँदैन? छैन अब जाति त प्रभुले सबै क्रुसमै सबै डिसमिस बनाइदियो। आमेन। त्यस कारणले गर्दा व्यवस्था रद्द भएको होइन, झन् दोहोरो हुन भएको छ। त्यही भएर चाहिँ जिजस टिभी नेपालको शिक्षामा हुर्किने छोराछोरीहरूले चाहिँ यो बुझ्नुपर्छ कि सबैलाई आदर, प्रेम, माया, कृपा, दया गरेर मात्र हिँड्ने हो। हाम्रो काम लडाइँ, झगडा, रिस, घमण्डा, डाहा, लोभ, झुट बोल्ने होइन। हाम्रो काम सिर्फ माया माया गर्ने। ल जा, माया बाहेक, प्रेम बाहेक अरू केही काम छैन। प्रेम गर्न जानेन चुप लाएर बस्ने, प्रेम गर्न जानेछ भने अगाडि बढ्ने। अघि नै सुरुमा भनिसक्यो। त्यही भएर हामी सबभन्दा ठुलो नै प्रेम हो। आमेन। ल, सबैलाई जय मसिह।